दर्शकवृन्द नमस्कार। दूरदर्शन केन्द्र गान्तोक हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई हामी हार्दिक अभिवादन, अभिनन्दन साथै न्यानो स्वागत गर्दछौँ। यहाँहरूलाई ज्ञात भएकै कुरा हो, दूरदर्शन केन्द्र गान्तोकले विविध विषयहरूमा कार्यक्रम गर्दै आउने गर्दछ र यसै सिलसिलामा आज हामी विशेष रूपमा चर्चा गर्न लागिरहेका छौँ फाइनेन्सियल म्यानेजमेन्ट अर्थात् अर्थव्यवस्थामाथि। हजुर दर्शकवृन्द, यस विषयमाथि हामीलाई जानकारी दिन भनी हाम्रो स्टुडियोमा आज उपस्थित हुनुहुन्छ एसबीआई रिजनल अफिस सिक्किम गान्तोकका चिफ म्यानेजर श्रीमान फुर्बा तेन्जिङ शेर्पाज्यू। सर, तपाईँलाई हामी हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ। विशेष रूपमा सर, आज हामी एसबीआईमा भएको ती योजनाहरू, एसबीआईमा भएको ती प्रणाली सम्बन्धी, एसबीआईमा भएको ती प्रावधानहरूबारे जानकारी लिन भनी तपाईँलाई यहाँ निम्ताएका छौँ अनि हामी यो लिन उत्सुक पनि छौँ। सर, तपाईँलाई म सर्वप्रथम प्रश्न गर्न चाहेँ, यो एसबीआईले यो वर्तमान भारतको परिप्रेक्ष्यमा हामीले हेऱ्यौँ भने यो ब्याङ्किङ प्रणालीमा है एसबीआईको भूमिका कस्तो रहेको छ, यो बारे अलिकति बताइदिनुहोस् न।
ब्याङ्किङको बारेमा कुरा गर्नु हो भने ब्याङ्किङ जस्तो कि हामी सबैलाई थाहा छ कि इकोनोमीको एउटा ब्याकबोन, एउटा मेरुदण्ड जत्तिकै हो। ब्याङ्किङले गर्दाखेरि देश अनि उसको सबै नागरिकहरूको आर्थिक व्यवस्थालाई अझै राम्रो बनाउनुमा ठुलो भूमिका निभाउँछ।
हजुर
अनि त्यसै बिचमा एसबीआई जस्तो कि हामी जान्दछौँ कि लार्जेस्ट कमर्सियल ब्याङ्क यो भारतको, हाम्रो देशको एउटा यस्तो ब्याङ्क हो जुन चाहिँ तपाईँको फर्च्युन 500, ग्लोबल फर्च्युन 500 को लिस्टमा अफ कम्पनीजमा आउँछ।
हजुर हजुर सर,
अनि भारत वर्षभरिमा हामीले हेऱ्यौँ भने एसबिआईको प्राय 50 करोडभन्दा बेसी कस्टमरलाई 22,500 भन्दा बेसी आफ्नो शाखाहरूको माध्यमबाट एसबिआईले सर्भिस दिइरहेका छन्।
हजुर
प्राय 63,500 भन्दा बेसी एटिएम अनि 82,900 भन्दा बेसी कस्टमर सर्भिस पोइन्टहरू पनि एसबिआईले चलाइरहेका छन्।
हजुर हजुर
सिक्किमभित्र हामीले कुरा गर्नु पर्यो भने हाम्रो यहाँनिर टोटल प्राय 3,92,000 भन्दा बेसी ग्राहकहरूलाई हामीले सेवा पुर्याइरहेका छौँ।
हजुर
हाम्रो यहाँ सिक्किममा प्राय 41वटा शाखाहरू छन्, 57वटा एटिएम
हजुर सर, हजुर
को थ्रुबाट चाहिँ, मार्फतबाट चाहिँ हामीले सबै ग्राहकहरूलाई सुविधा पुर्याइरहेका छौँ।
हजुर हजुर सर। विशेष रूपमा साना साना लगानी गर्न चाहने अथवा भनौँ व्यापार वाणिज्यहरू आरम्भ गर्न चाहने ती ग्राहकहरूको निम्ति एसबिआईले कस्तो कस्तो योजनाहरू दिएका छन् अथवा कस्तो कस्तो योजनाहरू बनाइएको छ एसबिआईमा, यो बारे हाम्रो श्रोताहरूलाई अथवा दर्शकवृन्दलाई जानकारी गराइदिनुहोस् न सर।
एसबिआई आजको दिनमा एउटा ठुलो एउटा अम्ब्रेला, ब्याङ्किङ अम्ब्रेला जस्तो भनिन्छ।
हजुर
हाम्रो एसबिआई ब्याङ्कले ट्रेडिसनली हेर्नुभयो भने सेभिङ्स डिपोजिट, तपाईँको करेन्ट अकाउन्ट, व्यापारीहरूको लागि करेन्ट अकाउन्ट, अनि त्यो सँगै तपाईँको बचत खाता त भइहाल्यो, सँगै फिक्स्ड डिपोजिट, रेकरिङ डिपोजिट, त्यो सबै सुविधाहरू हाम्रो शाखाहरूमा उपलब्ध छ।
हजुर सर, हजुर सर, हजुर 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 सर,
सानो सानोदेखि लिएर ठुलो ठुलो जो पनि छन्, अब जसले पनि तपाईँको सानो मात्रामा भन्नुहोस् या ठुलो मात्रामा भन्नुहोस्, जसले बचत गर्नु चाहनुहुन्छ, जसले इन्भेस्ट गर्नु चाहनुहुन्छ, उहाँहरूको लागि ट्रेडिसनल प्रडक्ट्सहरू हेऱ्यो भने तपाईँको फिक्स्ड डिपोजिटहरू भइहाल्यो।
हजुर हजुर
फिक्स्ड डिपोजिट तपाईँको के हो भने तपाईँको आफ्नो सबै के भन्छ, आफ्नो घर चलाएर, बिजनेस चलाएर त्यहाँबाट उब्रेको पैसा जुन चाहिँ आफूले बचाएर राख्छन्, त्यो पैसालाई चाहिँ अलिकति बेसी ब्याजमा तपाईँको इन्भेस्ट गर्नु सकिन्छ।
हजुर हजुर हजुर
फिक्स्ड डिपोजिट तपाईँको कुनै पनि अमाउन्टको गर्न सकिन्छ। तपाईँको 1,000, 1 लाख तपाईँकोदेखि लिएर 10 लाख, तपाईँको ठुलोभन्दा ठुलो जसले पनि गर्नु सकिन्छ, सानोभन्दा सानो पनि फिक्स्ड डिपोजिट गर्नु सकिन्छ।
हजुर
मानिलिनुहोस् जसको तपाईँले भन्नुभयो कि सानो सानो व्यापारीहरू, सानो सानो इन्भेस्टर्सहरूको लागि उहाँहरूले जसको मन्थली एउटा सोर्स छ, अलिकति बिजनेस गर्यो, यो महिना मेरो सपोज 10,000 रुपियाँ मेरो पैसा बाँचेको छ अरे हो, या म कहीँनिर नोकरी गर्दैछु, मेरो महिनाको खर्चबाट स्यालेरीबाट मैले मानिलिनुहोस् अलिकति 5,000 रुपियाँ बचाएँ अरे, त्यसको लागि तपाईँको रेकरिङ डिपोजिट पनि खोल्नु सकिन्छ।
हजुर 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 सर। हजुर सर। हजुर सर।
रेकरिङ डिपोजिटमा तपाईँले मन्थली इन्स्टलमेन्ट तपाईँले तिर्नुहुन्छ। त्यसमा पनि तपाईँको नर्मल सेभिङ्स अकाउन्टमा जति इन्ट्रेस्ट पाउनुहुन्छ, ब्याज पाउनुहुन्छ, त्योभन्दाखेरि अलिक निकै धेरै ज्यादा इन्ट्रेस्ट तपाईँहरूले पाउनुहुन्छ।
हजुर सर। हजुर।
अनि यो चाहिँ तपाईँको मोस्टली एउटा ट्रेडिसनल भयो।
हजुर।
त्यो छोडिकन तपाईँको कतिवटा सेन्ट्रल गभर्मेन्टको स्किम्सहरू छन्, जस्तै तपाईँको पब्लिक प्रोभिडेन्ट फन्डहरू भयो हो, पिपिएफ अकाउन्ट जुन चाहिँलाई भनिन्छ, त्यो तपाईँको अलिकति लामो टर्मको लागि हुन्छ।
हजुर। हजुर सर। हजुर।
त्यो तपाईँको 15 वर्षसम्मको लागि इन्भेस्टमेन्ट गर्न सकिन्छ।
हजुर। हजुर।
त्यसमा रेट अफ इन्ट्रेस्ट तपाईँको फिक्स्ड डिपोजिट भन्दाखेरि पनि अलिकति बेसी ब्याज दरमा पाइन्छ।
हजुर।
15 वर्षसम्म तपाईँले सानोभन्दा सानो तपाईँको पिपिएफमा हेऱ्यो भने तपाईँको एनुअली तपाईँले 500 रुपियाँ पनि हाल्नु सक्नुहुन्छ, म्याक्सिमम् 1.5 लाख रुपियाँसम्म हाल्नु सक्नुहुन्छ।
हजुर।
यसमा इन्कम ट्याक्सको छुट पनि पाइन्छ, इन्कम ट्याक्सको बेनिफिट पनि पाइन्छ।
हजुर सर।
तपाईँको 15 वर्षसम्मको स्किम हो। 15 वर्ष बादमा तपाईँले चाह्यो भने मेच्योरिटी लिनु सक्नुहुन्छ, वा तपाईँलाई पैसाको त्यति बेला खाँचो परेको छैन भने अझै 5-5 वर्षको ब्लकमा तपाईँहरूले एक्सटेन्ड पनि गर्नु सक्नुहुन्छ।
हजुर। हजुर सर।
यो छोडिकन तपाईँको सेन्ट्रल गभर्मेन्टकै तपाईँको सुकन्या समृद्धि योजना भन्ने स्किम छ, जुन चाहिँ स्किममा चाहिँ तपाईँको 10 वर्षभन्दा कम उमेरको छोरीको लागि चाहिँ तपाईँले सिमिलर टु पिपिएफ जस्तै हो, तर तपाईँको 10 वर्षभन्दा सानो छोरीको नाममा तपाईँले खोल्न सक्नुहुन्छ।
हजुर सर। हजुर। हजुर।
अनि त्यसमा चाहिँ तपाईँको फाइदा चाहिँ के छ भने इन्ट्रेस्ट चाहिँ अझै बेसी छ।
हजुर।
आजको दिनमा हेऱ्यो भने 8.2% गरिकन इन्ट्रेस्ट तपाईँको सुकन्या समृद्धि योजनाले दिइरहेको छ।
हजुर। हजुर सर।
अनि यो दुइटै तपाईँको भारत सरकारको स्किम हो।
हजुर। जस्तै यसमा सर यो हामीले सुनिरहेका हुन्छौँ नि त, जस्तै अब सोसियल सेक्युरिटी स्किम्सहरू छ है, जस्ता साना साना ग्राहकहरूलाई सुरक्षा प्रदान गर्नुको निम्ति है एसबिआईले ल्याएको योजनाहरूबारे पनि अलिकति बताइदिनुहोस् न सर।
हजुर। यस सोसियल सिक्युरिटी स्किम्समा, सोसियल सिक्युरिटी स्किम्स हेर्नुहोस्, यो तपाईँको एक्चुली एसबिआई भन्दाखेरि पनि यो भारत सरकारको इनिसिएटिभमा स्टार्ट भएको कतिवटा छ।
हजुर। हजुर सर।
तपाईँको आजको दिनमा हेऱ्यो भने प्रधानमन्त्री जीवन ज्योति बिमा योजना, यो तपाईँको सबभन्दा इम्पोर्टेन्ट भयो।
हजुर सर।
यसले तपाईँलाई फाइनेन्सियल सिक्योरिटी दिन्छ।
हजुर सर।
कुनै पनि प्रकारको मृत्यु पर्यो भने त्यसमा 2 लाख रुपियाँसम्मको तपाईँको इन्सुरेन्स चाहिँ यो स्किमले प्रोभाइड गर्छ।
हजुर।
अन्त यसको प्रिमियम जुन चाहिँ हुन्छ त्यो चाहिँ एकदमै कम्ती छ, 436 रुपियाँ मात्र वर्षको।
हजुर। हजुर सर।
अर्को छ एउटा एक्सिडेन्टल इन्सुरेन्स, प्रधानमन्त्री सुरक्षा बिमा योजना भनिन्छ जुन चाहिँ, त्यो चाहिँ तपाईँको छ एक्सिडेन्टल इन्सुरेन्स हो।
हजुर सर। हजुर।
एक्सिडेन्टमा, दुर्घटनामा मृत्यु भयो भने तपाईँको 2 लाख रुपियाँसम्मको इन्सुरेन्स त्यो यो स्किमले प्रोभाइड गर्छ।
हजुर। हजुर।
यसको लागि प्रिमियम तिर्नुपर्ने हुन्छ मात्र 20 रुपियाँ मात्रै।
हजुर।
यो छोडिकन तपाईँको आफ्नो फ्युचरमा फाइनेन्सियल एउटा इन्कमलाई अलिकति सिक्योर गर्नुको लागि, त्यसको लागि पनि तपाईँको भारत सरकारले पिएफआरडिएको थ्रुबाट तपाईँको धेरैवटा स्किम, कतिवटा स्किम्सहरू छ, जस्तै अटल पेन्सन योजना भयो, त्यो अटल पेन्सन योजना पनि लन्च गरेको छ।
हजुर। हजुर सर। हजुर सर।
त्यसमा तपाईँको मानिसहरूले इन्भेस्ट गरेर 60 वर्षपछि चाहिँ 1000देखि 5000 रुपियाँसम्म तपाईँको एउटा पेन्सन पाउने एउटा स्किम हो।
हजुर सर।
त्यसमा चाहिँ तपाईँले जति छिटो स्टार्ट गर्नुभयो तपाईँको प्रिमियम पनि त्यति कम्ती पर्छ।
हजुर।
अनि तपाईँले बादमा गएर त्यो 60 वर्ष पुग्दाखेरि तपाईँले त्यो पेन्सन पाउनु स्टार्ट गर्नु सक्नुहुन्छ।
हजुर सर। सर, यही विषय सिलसिलामा म तपाईँलाई अलिकति यो डिजिटल सेवाबारे पनि सोध्न चाहेँ है। अहिले विभिन्न प्रकारको डिजिटल सेवाहरू उपलब्ध छन् है। यो डिजिटल सेवाले चाहिँ सर एकजना जो बचत गर्ने मानिसहरू छन् है, साधारण मानिसहरूलाई, उनीहरूलाई कस्तो कस्तो सेवाहरू पुर्याउँछ अथवा भनौँ यो बचत तथा लगानीमा डिजिटल सेवाको भूमिका कस्तो हुन्छ, यो बारे अलिकति बताइदिनुहोस् न।
आजको दिनमा तपाईँको म्यानुअल या विदाउट अब डिजिटल सेवाहरू छैन भने अब कतिको गाह्रो पर्छ त्यो त सबैलाई थाहा नै छ।
हजुर सर। हजुर सर।
आज घरदेखि बाहिर निक्लेपछि तपाईँको मान्छेहरूले गोजीमा तपाईँको क्यासभन्दा बेसी आफ्नो फोन बोक्यो कि बोकेन त्यही हेर्छ। बरु त तपाईँले फोन बोक्नुभयो भने युपिआईबाट तपाईँको पेमेन्ट जहाँ पनि हुन्छ, तपाईँले आफ्नो वालेट घरमै भुले पनि तपाईँलाई त्यति सायद समस्या हुँदैन होला हो।
हजुर। हजुर। हजुर सर।
त्यसै गरिकन तपाईँको इन्भेस्ट गर्दाखेरि पनि डिजिटल सेवा जुन चाहिँ छ, डिजिटल सेवा चाहिँ तपाईँको एकदमै इम्पोर्टेन्ट छ।
हजुर।
तपाईँले एकदमै फर्स्ट स्टेपमा तपाईँको सुरुवातमा तपाईँले कुनै एउटा इन्भेस्टमेन्टको लागि अलिकति इन्फर्मेसन लिनु छ भने त्यो तपाईँले सबै अनलाइन पाउन सक्नुहुन्छ।
हजुर। हजुर।
यसमा म एउटा चेतना चाहिँ दिन चाहन्छु कि तपाईँहरूले जब अनलाइन गइकन कुनै पनि इन्भेस्टमेन्टहरूको लागि एन्क्वायरी गर्नुभयो भने, जानकारी लिनुभयो भने त्यो पक्का अथेन्टिक वेबसाइटमै जानु होला।
हजुर।
तपाईँको जस्तै अब एसबिआईमा जानुभयो भने bank.sbi हाम्रो ब्याङ्कको अफिसियल वेबसाइट हो, त्यहाँनिर जानु होला।
हजुर। सेटमा जानुहोस्।
तपाईँको कसै जग्गा sbi.com त्यस्तो खालको कतिवटा धेरै धेरै भिन्न भिन्न प्रकारका वेबसाइटहरू पाइनु सकिन्छ।
हजुर। हजुर। हजुर।
त्यो चाहिँ तपाईँको फ्रड पनि हुनसक्छ हो।
हजुर।
त्यहाँनिर तपाईँले आफ्नो इन्फर्मेसन हाल्नुभयो, मोबाइल नम्बरहरू हाल्नुभयो भने भरे त्यहाँबाट तपाईँको एउटा के भन्छ फ्रड इनिसिएट हुनसक्छ।
हजुर सर।
सो अथेन्टिक वेबसाइटमा, एक्चुअल वेबसाइटमा जानु एकदमै इम्पोर्टेन्ट छ, एकदमै त्यसको लागि सचेत बस्नु पर्यो।
हजुर। हजुर। सर, यो मैले अलिकति रोक्न चाहेँ, यो एसबिआईले जसरी यो अथेन्टिक वेबसाइटहरूको कुरा गरिहाल्नुभयो, एसबिआईले ल्याएको जुन चाहिँ प्लेटफर्महरू भनौँ न, अथेन्टिक वेबसाइटहरूलाई कसरी पहिचान गर्ने ग्राहकले?
अनि जस्तो मैले यो चाहिँ तपाईँको जस्तै मैले भनिहालेँ, हाम्रो ब्याङ्कको चाहिँ तपाईँको https://bank.sbi यो चाहिँ हाम्रो ब्याङ्कको अफिसियल वेबसाइट हो।
हजुर। हजुर सर। हजुर सर।
तपाईँलाई एसबिआई भित्रको स्किम्सहरू रिलेटेड जति पनि जानकारीहरू चाहिन्छ यो सबै तपाईँको यही वेबसाइटभित्र जानुभयो भने तपाईँले त्यहीँबाट पाइहाल्नुहुन्छ हो।
हजुर सर। हजुर सर। एकदम सर। हजुर।
अन्त एस चाहिँ इम्पोर्टेन्ट हो, किनभने एस मिन्स सिक्योर्ड सर्भर हो।
हजुर।
जस्तै मैले भन्दै थिएँ कि तपाईँको जानकारी लिनुदेखि है तपाईँलाई अगर इन्भेस्ट गर्नु छ भने त्यो पनि तपाईँले इन्भेस्टमेन्ट अनलाइन गर्नु सक्नुहुन्छ, डिजिटली गर्नु सक्नुहुन्छ।
हजुर।
तपाईँलाई एकपल्ट इन्भेस्ट त गर्नुभयो, त्यो पछि बिचबिचमा तपाईँलाई जानकारी चाहिन्छ कि मैले हालेको पैसाको के चाहिँ स्टेटस छ, कति पुग्यो, बढ्यो कि घट्यो, इन्ट्रेस्ट कति लाग्दैछ, बिचमा केही पैसा काटेको त छैन, त्यो सबै जानकारीहरू तपाईँले हाम्रो अनलाइन प्लेटफर्मबाटै पाउन सक्नुहुन्छ।
हजुर सर। हजुर सर। हजुर सर। हजुर सर। हजुर।
तपाईँको यहाँसम्म कि डिजिटली तपाईँले अनलाइन इन्भेस्टहरू गर्नुभएको छ भने तपाईँले त्यसलाई जरुरत परेको खण्डमा तपाईँले अनलाइनबाटै तपाईँले विथड्र पनि गर्नु सक्नुहुन्छ।
हजुर सर।
अनि यसको लागि चाहिँ हाम्रो ब्याङ्कको योनो प्लेटफर्म जुन चाहिँ छ, you only need one भनेर भन्छ, जुन चाहिँ योनो प्लेटफर्म तपाईँको एकदमै मा चाहिँ तपाईँको एकदमै सजिलो बनाइदिएको छ ब्याङ्कले।
हजुर sir. हजुर सर। हजुर।
अनि धेरै छिट्टै यो योनोलाई चाहिँ अझै रिभ्याम्प गरिकन, अझै राम्रो बनाइकन योनो 2.0 पनि तपाईँको छिट्टै ब्याङ्कले लन्च गर्न लागेको छ।
हजुर। हजुर सर। हवस् त यो योनोबाट चाहिँ हामीले जस्तै सेभिङहरू गर्न सक्छौँ है सर, इन्भेस्टमेन्टहरू लङ टर्म सर्ट टर्महरू सबै त्यहीँबाट हुन्छ हामीले।
हजुर, तपाईँले सबै कुनै पनि प्रकारको इन्भेस्टमेन्ट तपाईँको फिक्स्ड डिपोजिट गर्नु सक्नुहुन्छ, रेकरिङ गर्नु छ भने रेकरिङ डिपोजिट गर्नु सक्नुहुन्छ।
हजुर। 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 हजुर।
तपाईँको म्युचुअल फन्डहरू,
हजुर सर।
इन्सुरेन्सकोहरू लिनु छ भने तपाईँले त्योहरू पनि तपाईँले योनोको थ्रुबाट गर्नु सक्नुहुन्छ।
हजुर।
म्युचुअल फन्डमा इन्भेस्टमेन्ट गर्नु सक्नुहुन्छ। त्यहाँबाट तपाईँको बादमा तपाईँले इन्भेस्ट गरेर बादमा जस्तो मैले भनिहालेँ कि तपाईँलाई विथड्र गर्नु छ भने, पैसाको खाँचो परेको छ भने तीबाट निकाल्न पनि सकिन्छ।
हजुर। हजुर। सर, अघि सरले भन्नुहुँदै थियो जसरी यो हामीले जानेनौँ भने अथवा प्रपरली हामीले त्यो वेबसाइटमा गएनौँ भने है फ्रड पनि हुनसक्छ भने, यस्तै यो साइबर सेक्युरिटी विषय लिएर है साइबर सुरक्षाका लागि चाहिँ एसबिआईले कस्तो कस्तो योजनाहरू बनाएको छ त्यो बारे पनि अलिकति जानकारी गराइदिनुहोस् न सर।
ब्याङ्कले मात्र होइन, हाम्रो एसबिआई मात्रै होइन, प्रायः प्रायः सबै ब्याङ्कले, तपाईँको भारत सरकारले, आरबिआईले, पुलिस डिपार्टमेन्टहरूले टाइम टु टाइम यो जुन चाहिँ अनलाइन फ्रडहरू भइरहन्छ, साइबर सिक्युरिटी लिएर धेरैवटा सूचनाहरू दिइरहनुहुन्छ, धेरैवटा इन्फर्मेसनहरू दिनुहुन्छ कतिवटा प्रोग्रामहरूको थ्रु मार्फतबाट है।
हजुर। हजुर सर। हजुर। हजुर सर। हजुर सर।
आरबिआईको तपाईँको धेरैवटा सतर्क बनौँ भनेर त्यो उहाँहरूको जिङ्गलहरू धेरै चलिरहन्छ।
हजुर सर।
त्यहाँनिर जस्तो खालको मेसेजहरू उहाँहरूले पास अन गर्नुहुन्छ त्यो मेसेजहरूलाई चाहिँ राम्रोसँग सुनिदिने, अन्त त्यसलाई एक्चुलीमा इम्प्लिमेन्ट गर्ने चाहिँ अब हामी आग्रह गर्दछौँ।
हजुर। हजुर सर। हजुर सर।
तपाईँहरूको जुन चाहिँ यो हाम्रो ग्राहकहरूले जब अनलाइनमा कुनै पनि जस्तै तपाईँको अनलाइन कुनै पनि इन्क्वायरीहरू गर्दाखेरि तपाईँले मेन चाहिँ के हो भने सबभन्दा फर्स्ट चाहिँ कुनै पनि ब्याङ्क होस्, तपाईँको not just SBI, एसबिआईदेखि बाहिर पनि कुनै पनि ब्याङ्कमा जानको केही इन्फर्मेसनहरू लिनु हुँदैछ भने त्यहाँनिर तपाईँहरूले आफ्नो पर्सनल इन्फर्मेसन दिनुभन्दा अगाडि तपाईँले एकपल्ट भेरिफाई गर्नुहोस् कि यो तपाईँको ब्याङ्कको त्यो अथेन्टिक वेबसाइट हो कि होइन, यो म ठिक जग्गामा हाल्दैछु कि छुइनँ।
हजुर सर। हजुर सर। हजुर सर। छुइनँ। हजुर सर।
किनभने आजको दिनमा तपाईँको हेर्नुहोस्, आधार कार्डबाट, मोबाइल नम्बरबाट तपाईँको पैसाहरू तपाईँहरूले ट्रान्सफर गर्नु सक्नुहुन्छ।
हजुर। हजुर सर।
अन्त त्यही फङ्सनालिटीलाई चाहिँ तपाईँको फ्रडस्टर्सहरूले लिएर उहाँहरूको आफ्नो पर्सनल गेनको लागि, फ्रड गर्नुको लागि चाहिँ यही माध्यम नै उहाँहरूले पनि चलाइरहेको छ।
हजुर। हजुर सर। हजुर।
सो आफ्नो इन्फर्मेसन चाहिँ तपाईँले कहाँ दिनुहुँदैछ त्यो चाहिँ एकदमै आफूले याद गर्नुपऱ्यो।
हजुर। हजुर सर।
अनि बाँकी त अरू बताइरहेको कुरा, भनिरहेको कुरा छँदैछ कि तपाईँको फोन आयो भने या एसएमएस आयो भने, कुनै लिङ्कहरू आयो भने त्यसमा झट्ट दबाइहाल्नु हुँदैन।
हजुर सर।
फोनमा तपाईँको एटिएम कार्ड ब्लक भयो, तपाईँको केवाइसी ड्यु भयो, तपाईँको खाता बन्द हुन्छ, तपाईँको एटिएम ब्लक हुन्छ, त्यस्तो खालको इन्फर्मेसन आयो भने त्यसलाई एन्टरटेन गर्नु हुँदैन।
हजुर।
बरु त तपाईँलाई कुनै पनि प्रकारको डाउट लाग्यो भने, सङ्कोच छ भने तपाईँ सबभन्दा राम्रो आफ्नो शाखामा गएर एकपल्ट त्यहाँनिर कुरा निकाल्नुहोस्, कुरा गर्नुहोस्।
हजुर। हजुर सर। हजुर।
त्यहाँनिर तपाईँको कुनै खाता रिलेटेड केही काम छ भने तपाईँको त्यहाँनिर ब्रान्च म्यानेजर या शाखा प्रबन्धकहरूले तपाईँहरूलाई डेफिनेटली हेल्प गर्नुहुन्छ।
हजुर सर। हजुर। हजुर। हजुर।
यो अनलाइन या ओभर फोन तपाईँको आफ्नो पर्सनल इन्फर्मेसनहरू चाहिँ कहिले पनि नदिनुहोस्।
हजुर, हुन्छ। धेरै महत्त्वपूर्ण जानकारी गराइदिनु भयो सर। अहिले हामीले एउटा सुनिरहेछौँ यो डेफ स्किम भनेर है, डिएफ डेफ स्किम भनेर सुनिरहेछौँ सर, यो के हो? यो बारे हामीलाई अलिक जानकारी गराइदिनुहोस् न सर।
यो डेफ भनेपछि चाहिँ डिइएएफ भनिन्छ।
हजुर सर।
त्यो यो चाहिँ तपाईँको एक्चुली सर्ट फर्म हो, Depositor education awareness fund भनेर भनिन्छ।
हजुर sir. हजुर सर।
2014मा तपाईँको यो आरबिआईबाट स्टार्ट भएको।
हजुर।
एक्चुली तपाईँको जब कुनै अब खाता खोलिन्छ, त्यो खातामा तपाईँको टाइम टु टाइम ट्रान्ज्याक्सन भएन, केवाइसी अपडेट भएन भने
हजुर सर। हजुर सर।
त्यो खाता चाहिँ तपाईँको इनएक्टिभ भइकन जान्छ। अब तपाईँको अकाउन्ट इनएक्टिभ या इनअपरेटिभ भयो भने त्यसलाई एक्टिभेट गर्नुको लागि फेरि आफूले केवाइसी, नो your customer, त्यो तपाईँको Aadhaar card, PAN card, passport, driving licence, त्यो डकुमेन्टहरू बुझाएर त्यो अकाउन्ट एक्टिभ राख्नु पर्यो।
ए हजुर। हजुर सर। हजुर सर।
यदि तपाईँको अकाउन्ट तपाईँले एक्टिभ राख्नु सक्नु भएन या भुलिनु भयो भने, इनअपरेटिभ भएर तपाईँको लामो समयसम्म बस्यो भने 10 वर्षपछि चाहिँ के हुन्छ भने त्यो चाहिँ अनक्लेम्ड डिपोजिट पहिलातिर भनिन्थ्यो। अनक्लेम्ड डिपोजिट भएर त्यो चाहिँ तपाईँको सबै फन्ड चाहिँ तपाईँको आरबिआईमा जान्छ।
हजुर।
त्यो फन्ड चाहिँ जुन चाहिँ छ तपाईँको ब्याङ्कको बुक्सदेखि लिएर तपाईँको सबै आरबिआईमा ट्रान्सफर गर्नुपर्ने हुन्छ।
हजुर।
अब त्यसो गर्दाखेरि चाहिँ तपाईँको के छ भने यो फन्डहरू चाहिँ यस्तो खालको फन्ड हुन्छ जुन चाहिँको बारेमा प्रायः जस्तो मान्छेहरूले अब मेरो यो पैसा ब्याङ्कमा छ भनेर भुलिसकेको छ, हो, प्रायः जस्तो भुलिसकेको छ।
हजुर।
सो यो फन्डहरू जब उता आरबिआईमा जान्छ तब मान्छेहरूले यो फन्ड, यो पैसाको उपयोग गर्नु सक्नुहुन्न।
हजुर।
सो यसमा चाहिँ तपाईँको किनभने मान्छेहरूलाई पनि आफैलाई जानकारी सायद नहोला, त्यही कारण चाहिँ यो डेफ भनेर एउटा अहिले हाम्रो सेन्ट्रल गभर्मेन्टले एउटा क्याम्पेन पनि लन्च गरेको छ, डिएफएसले, कि तपाईँको डेफ क्याम्पेन भनेर एउटा लन्च गरेको छ, जहाँनिर चाहिँ हामीले ब्याङ्कहरूले जति सक्दो हाम्रो ग्राहकहरूलाई सँग चाहिँ कनेक्ट गर्न कोसिस गरिरहेका छौँ कि तपाईँको यस्तो पुरानो एउटा खाता यहाँ ब्याङ्कमा सायद छ, तपाईँ आउनुहोस्, तपाईँको केवाइसी डकुमेन्ट लिएर आउनुहोस्, आएर यसलाई एक्टिभ गर्नुहोस्।
हजुर सर। हजुर। हजुर।
एक्टिभ गर्नुभयो भने चाहिँ तपाईँको फेरि ब्याङ्कले तपाईँलाई तपाईँको डिपोजिट वापस गरिदिन्छ, अन्त तपाईँको यो अकाउन्ट तपाईँले कन्टिन्यू पनि गर्नु सक्नुहुन्छ। यदि कोही मान्छे बितेर गइसकेको छ भने उहाँको लिगल एयरहरूले यो पैसाहरू क्लेम गर्नु सक्नुहुन्छ।
हजुर।
बेसिकली तपाईँको आफ्नो पैसा जुन चाहिँ आफूलाई इन्फर्मेसन छैन, अब सुन्दाखेरि त अब अलिकति अनौठो लाग्छ किनभने आफ्नो पैसा कसरी चाहिँ भुलिन्छ भनेर।
हजुर सर। हजुर सर।
तर तपाईँको एउटा फिगर बताउनु हो भने जस्तै हाम्रो सिक्किमभरिमा मात्रै प्रायः 20,000 जना कस्टमर्सहरू छन्, ग्राहकहरू छन्, जसको चाहिँ अकाउन्ट यो डेफमा परिरहेको छ।
हजुर। हजुर सर।
हो, 20,000 भन्दा बढी मान्छेहरूको चाहिँ यस्तो खालको फन्ड छ जुन चाहिँ तपाईँको उहाँहरूको अनक्लेम्ड भइकन आरबिआईमा गइसकेको छ।
अच्छा, हजुर।
अब अहिले चाहिँ हामीले जति सक्दो कोसिस गरिरहेका छौँ कि त्यो पैसा, त्यो मान्छेहरूलाई चाहिँ, त्यो ग्राहकहरूलाई चाहिँ आइडेन्टिफाई गरेर यो अकाउन्टलाई एक्टिभेट गरेर हामीले त्यो पैसा चाहिँ उहाँहरूलाई फिर्ता गरिदिने, त्यो चाहिँ कोसिस गरिरहेको छौँ।
हजुर। हजुर। हजुर हजुर
अनि यसै सन्दर्भमा तपाईँको अझै एउटा इन्फर्मेसन चाहिँ म दिन चाहन्छु कि आरबिआईले एउटा एकदमै राम्रो इनिसिएटिभ लिएको छ।
हजुर
तपाईँको उद्गम पोर्टल भनेर एउटा आरबिआईले लन्च गरेको छ।
हजुर
यो चाहिँ तपाईँको के हो भने यदि तपाईँलाई अब थाहा छ, हेर्नुहोस् तपाईँको कुनै एउटा खाता थियो, तपाईँले भुलिनु भयो त्यसको बारेमा।
हजुर
अब त्यो भुलिनु भयो मतलब तपाईँको त्यो खाताको पासबुक नपाउला या स्टेटमेन्टहरू नपाउला, तपाईँलाई खाता नम्बर कति छ त्यो पनि याद नहोला, कुन चाहिँ ब्याङ्कमा थियो त्यो पनि सायद याद नहोला।
हजुर त्यो पनि ठिक छ। हजुर सर।
अब यो यस्तो खण्डमा चाहिँ तपाईँले कसरी चाहिँ इन्फर्मेसन पाउनुहुन्छ कि सायद मेरो त्यहाँनिर हुनसक्छ भन्ने खालको, त्यसको लागि चाहिँ तपाईँको आरबिआईले एउटा उद्गम पोर्टल एउटा लन्च गरेको छ, जहाँनिर चाहिँ तपाईँले गएर आफ्नो एउटा रेजिस्टर गर्नु सक्नुहुन्छ।
हजुर हजुर
एज अ युजर तपाईँले रेजिस्टर गर्नु सक्नुहुन्छ, आफ्नो मोबाइल नम्बर, आफ्नो नाम, डेट अफ बर्थहरू लिएर तपाईँले लगइन गर्नु सक्नुहुन्छ रेजिस्टर गरेर।
हजुर
अनि त्यो पछि तपाईँको कुन चाहिँ कुन चाहिँ ब्याङ्कमा चाहिँ तपाईँको अकाउन्ट हुनसक्छ त्यो तपाईँले आफ्नो डकुमेन्ट्सहरूको नम्बरहरू हालेर तपाईँको नाम, तपाईँको डेट अफ बर्थहरू त्यो सबै डेटा लिएर चाहिँ तपाईँको एउटा सर्च गर्छ।
हजुर सर। हजुर सर।
त्यहाँबाट तपाईँले इन्फर्मेसन पाउनु सक्नुहुन्छ कि सायद तपाईँको यो अकाउन्ट चाहिँ यस्तो डेफमा परेको छ, यो डेफ अकाउन्ट चाहिँ यो ब्याङ्कमा हुनसक्छ भन्ने चाहिँ तपाईँलाई त्यो साइटले जानकारी दिन्छ।
हजुर।
अनि त्यो जानकारी लिएर चाहिँ तपाईँले चाहे एसबिआईमा होस् या सिबिआईमा होस् या कुनै पनि ब्याङ्कमा होस्, तपाईँ गएर आफ्नो एउटा त्यहाँनिर ब्रान्चको शाखा प्रबन्धकलाई भेटेर त्यसको बारेमा तपाईँले इन्फर्मेसन लिनु सक्नुहुन्छ।
ए हजुर। एसबिआईमा रहेको लङ टर्म र सर्ट टर्म इन्भेस्टमेन्टहरूबारे हामीलाई अलिकति जानकारी गराइदिनुहोस् न। कस्ता कस्ता लगानीहरू गर्न सक्छौँ, लङ टर्ममा कस्तो छ है, सर्ट टर्ममा कस्तो छ?
नर्मली तपाईँको लङ टर्म भनेपछि 10 वर्ष 5 वर्षभन्दा बेसी तपाईँको इन्भेस्टमेन्ट कुनै गर्नुभयो भने तपाईँको अलिक लङ टर्मपट्टि गइहाल्यो।
हजुर हजुर हजुर
सर्ट टर्म त तपाईँको मानिलिनुहोस् 1 वर्ष या 1 वर्षभन्दा कम्ती, 1 वर्षको छेउछाउको पिरियडलाई सर्ट टर्म पनि भन्न सकिन्छ।
हजुर
सर्ट टर्ममा तपाईँको मोस्टली सर्ट टर्म र लङ टर्म दुइटामै अब इन्भेस्टमेन्टको रूपमा हेऱ्यो भने तपाईँको अहिले बेसी चल्दो चाहिँ तपाईँको एउटा त फिक्स्ड डिपोजिटहरू भइहाल्यो, अर्को तपाईँको म्युचुअल फन्ड पनि छ हो।
हजुर सर। हजुर सर।
अन्त फिक्स्ड डिपोजिटमा त तपाईँको जति सालको लागि या जति महिनाको लागि तपाईँ इन्भेस्ट गर्नुहुन्छ त्यही हिसाबले तपाईँको ब्याङ्कले तपाईँलाई इन्ट्रेस्ट रेट एफडीमा इन्ट्रेस्ट अलिकति बेसी इन्ट्रेस्ट दिइहाल्छ।
हजुर। इन्ट्रेस्ट। हजुर सर।
अर्को चाहिँ छ तपाईँको म्युचुअल फन्ड। म्युचुअल फन्डमा तपाईँले अब इन्भेस्ट गर्नु सक्नुहुन्छ। त्यसमा तपाईँको तोकेर ब्याज कहिले पनि तपाईँलाई बताउँदैन कि तपाईँलाई लु तपाईँले यो म्युचुअल फन्डमा हाल्नुभयो भने तपाईँलाई म 8% दिन्छु या 10% दिन्छु, त्यस्तो प्रकारले त कहिले पनि कसैले पनि लेखेर दिनु सक्दैन।
हजुर हजुर सर।
बट तपाईँको एउटा चिज चाहिँ के हो भने कतिपय ग्राहकहरू हुनुहुन्छ जसलाई चाहिँ तपाईँको मानिलिनुहोस् 2 वर्ष 3 वर्ष इन्भेस्ट गर्नु छ, तर फिक्स्ड डिपोजिटमा जुन चाहिँ इन्ट्रेस्ट पाइरहेको छ त्यो इन्ट्रेस्ट उहाँहरूलाई रुचाउँदैन।
हजुर
उहाँहरूलाई अब अहिले इन्फ्लेसन महँगाई जस्तो प्रकारले बढिरहेको छ, त्यो हिसाबले उहाँहरूले सोच्नु सक्नुहुन्छ कि मेरो इन्फ्लेसन सपोज तपाईँको 5% 6% बसिरहेको छ अरे, यानि फिक्स्ड डिपोजिटमा मैले 6% पाउँदैछु भने तपाईँको मेरो एक्चुलीमा पैसा बढ्ने त कुनै सम्भावना छैन रहेछ भने सोच्नुहुन्छ भने त्यसमा तपाईँको म्युचुअल फन्डपट्टि पनि जान सकिन्छ।
हजुर हजुर सर। हजुर हजुर सर।
हो, म्युचुअल फन्डमा इन्भेस्ट गर्दाखेरि तपाईँको त्यसमा धेरै प्रकारको फन्डहरू छ, जस्तो कि तपाईँको ब्रडली हेऱ्यो भने तपाईँको डेट फन्ड छ, इक्विटी फन्ड हुन्छ, तपाईँको हाइब्रिड फन्ड हुन्छ।
हजुर सर। हजुर सर।
डेट फन्ड भनेको चाहिँ तपाईँको के हो भने मोस्टली मनी मार्केट इन्स्ट्रुमेन्ट अन्त तपाईँको यो के भन्छ गभर्मेन्ट बन्ड्सहरूतिर इन्भेस्ट गरिन्छ। त्यहाँनिर रिस्क एकदमै कम्ती हुन्छ, रिटर्न्स तपाईँको आफूले पाउने इन्ट्रेस्ट पनि अलिकति ठिकठिकैको हुन्छ।
हजुर सर। हजुर
तपाईँको इक्विटी भनेको चाहिँ तपाईँको डाइरेक्ट सेयर्सहरूमा इन्भेस्ट हुन्छ।
हजुर सर।
त्यसमा चाहिँ तपाईँको त्यो इक्विटी फन्डमा पनि धेरैवटा छ, धेरै क्याटेगोरीको छ।
हजुर सर।
तपाईँको सानो कम्पनीमा इन्भेस्ट गर्ने, ठुलो कम्पनीमा इन्भेस्ट गर्ने, तपाईँको इन्डेक्स फन्ड्सहरू हुन्छ हो।
हजुर हजुर
इक्विटीमा चाहिँ तपाईँको डाइरेक्टली सेयर मार्केटमा इन्भेस्ट गर्छ। सो त्यसमा चाहिँ तपाईँको के हुन्छ भने त्यसमा चाहिँ तपाईँको अलिकति high risk high return, market up हुँदाखेरि तपाईँको रिटर्न्सहरू निकै राम्रो पनि भएर जान्छ हो।
हजुर सर।
अनि तपाईँको एउटा छ हाइब्रिड फन्ड भनिन्छ, जुन चाहिँ तपाईँको यो दुइटै मिक्स गरेर हुन्छ।
हजुर हजुर
एट सम कम्पोनेन्ट तपाईँको सर्टेन पर्सेन्टेज डेटमा इन्भेस्ट गर्छ, सर्टेन पर्सेन्टेज तपाईँको इक्विटीमा इन्भेस्ट गर्छ।
त्यो खालको फन्ड्स पनि हुन्छ। त्यसलाई नै तपाईँले अब सपोज तपाईँलाई म्युचुअल फन्डमै इन्भेस्ट गर्नु छ भने सर्ट टर्मको लागि आइडियली तपाईँले डेट फन्डहरूतिर इन्भेस्ट गर्नु सक्नुहुन्छ। तपाईँले धेरै लामो टाइमको लागि, लङ टर्मको लागि इन्भेस्ट गर्नुहुन्छ भने, 8 वर्ष 10 वर्षको लागि इन्भेस्ट गर्नुहुन्छ भने या 5 वर्षभन्दा बेसीको लागि इन्भेस्ट गर्नुहुन्छ भने तपाईँले इक्विटी फन्ड्सहरू सोच्नु सक्नुहुन्छ या मिडियम टर्मको लागि इन्भेस्टमेन्ट छ भने तपाईँले हाइब्रिडको लागि पनि सोच्नु सक्नुहुन्छ।
हजुर।
यो सबैको लागि तपाईँले कुनै पनि एसबिआईको शाखामा जानुभयो भने त्यहाँबाट तपाईँको अझै डिटेलमा तपाईँले जानकारी पनि पाउन सक्नुहुन्छ।
हजुर। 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 सर, म फेरि यो एसबिआईमा रहेको यो एउटा प्रावधानमा फेरि फर्केर एउटा प्रश्न गर्न चाहेँ। सर, एसबिआईमा यस्ता कुनै प्रावधानहरू छन् कि यस्ता कुनै योजना उपायहरू छन् अथवा यस्ता कुनै फेसिलिटिजहरू छन् जसले चाहिँ सिनियर सिटिजन अनि विद्यार्थी स्टुडेन्टहरूलाई चाहिँ है विशेष उनीहरूलाई एउटा लगानी गर्नमा अथवा कुनै प्रकारको सेभिङ्स गर्नमा है मद्दत गर्छ, उनीहरूकै निम्ति बनाएको कुनै योजनाहरू एसबिआईमा यस्ता कुनै छन् सर?
सिनियर सिटिजनको लागि त तपाईँको जस्तै फिक्स्ड डिपोजिटमा गर्नुभयो भने, फिक्स्ड डिपोजिटमै गर्नुभयो भने तपाईँको 0.5%, आधा पर्सेन्ट उहाँहरूले बेनिफिट पाउनुहुन्छ।
हजुर सर।
एक्स्ट्रा तपाईँको नर्मल सिटिजनले अगर 6% पाउँदैछ भने सिनियर सिटिजनलाई उहाँहरूको 6.5% गरिकन इन्ट्रेस्ट बेसी पाउनुहुन्छ। सो त्यो बेनिफिट त तपाईँको सिनियर सिटिजनलाई छँदैछ। यो तपाईँको फिक्स्डमा पनि हुन्छ, रेकरिङमा पनि पाउनुहुन्छ। अनि यो छोडिकन तपाईँको एउटा सिनियर सिटिजन सेभिङ स्किम भन्ने छ हो।
हजुर।
यो जस्ट लाइक पिपिएफ तपाईँको यो पनि तपाईँको एउटा अलग्गै एउटा स्किम हो। अन्त यो स्किम चाहिँ पर्टिकुलरली तपाईँको बनाइएको हो सिनियर सिटिजनको लागि, 60 वर्षभन्दाखेरि बेसी को मानिसहरूको लागि हो। यसमा चाहिँ तपाईँको के छ भने यसमा चाहिँ तपाईँको यो स्किम चाहिँ हुन्छ तपाईँको 5 वर्षको लागि।
हजुर।
तपाईँले म्याक्सिमम् 30 ल्याक्ससम्म तपाईँले इन्भेस्ट गर्नु सक्नुहुन्छ कुनै पनि सिनियर सिटिजनले। अन्त यसको तपाईँको सबभन्दा राम्रो पोइन्ट चाहिँ के हो भने यसमा पनि तपाईँको रेट अफ इन्ट्रेस्ट चाहिँ एकदमै ज्यादा पाउनुहुन्छ।
हजुर।
आजको दिनमा तपाईँको प्रायः 8.2%को हिसाबले सिनियर सिटिजन सेभिङ स्किम्समा इन्ट्रेस्ट पाइरहेको छ।
हजुर।
सो सिनियर सिटिजनहरूको लागि यो एकदमै फाइदामन्द हुनसक्छ, किनभने नर्मली आजको दिनमा हेर्नुभयो भने फिक्स्ड डिपोजिटमा पनि तपाईँको नर्मली 6 to 6.5%को बिचमा इन्ट्रेस्ट सायद पाइन्छ। सिनियर सिटिजनलाई तपाईँको बेनिफिट लिएर पनि तपाईँको प्रायः प्रायः 7% या 7.1, 7.2%सम्म फिक्स्ड डिपोजिटको इन्ट्रेस्टहरू जान सक्छ।
हजुर।
तर तपाईँको यो सिनियर सिटिजन सेभिङ स्किममा चाहिँ तपाईँको 8.2%सम्म पनि उहाँहरूले पाउन सक्नुहुन्छ।
हजुर सर। हजुर।
सो यो चाहिँ भयो तपाईँको सिनियर सिटिजनको लागि। अनि बाँकी यो जो विद्यार्थीहरूको लागि जुन चाहिँ तपाईँले सोध्नुभयो, अब विद्यार्थीहरूको लागि चाहिँ तपाईँको विद्यार्थीहरूले चाहिँ तपाईँको कुनै पनि यो फिक्स्ड डिपोजिट, रेकरिङ डिपोजिट, तपाईँको म्युचुअल फन्डहरू, कुनै प्रकारको इन्भेस्टमेन्टहरू अल्दो उहाँहरूले गर्नु सक्नुहुन्छ, एउटा एकदमै राम्रो प्रकारको स्किम पनि छ तपाईँको चाइल्ड प्लान।
हजुर।
यो चाहिँ तपाईँको बेसिकली एउटा इन्सुरेन्स प्लान हो हुनु चाहिँ।
हजुर सर।
अन्त आजको दिनमा हेर्नुहोस्, तपाईँको इन्सुरेन्स भनेपछि इन्सुरेन्स मात्रै हुँदैन, यसमा तपाईँको इन्भेस्टमेन्ट कम इन्सुरेन्स हुन्छ हो।
हजुर।
अन्त यो चाइल्ड प्लान जुन चाहिँ छ, यो चाहिँ तपाईँको नानीहरूको लागि चाहिँ एकदमै फाइदामन्द हुनसक्छ। कसरी भन्दाखेरि चाहिँ तपाईँको नानीहरूमाथि खर्च, अब स्टुडेन्ट अब लाइफमा त पैसा रुपियाँको त्यस्तो साह्रो खाँचो पर्दैन, प्रायः जस्तो खर्च तपाईँको आउने हो 18 वर्ष काटेपछि हायर स्टडिजको लागि या बिहा बटुलको लागि है, त्यसको लागि खर्च अलिकति उहाँहरूको बेसी बढेर जान्छ।
हजुर।
सो त्यो 18 वर्ष पुग्दाखेरि, नानी 18 वर्ष नाङ्दाखेरि चाहिँ त्यसको लागि चाहिँ अब अहिलेदेखि उहाँको नानीको फ्युचरको लागि कसरी चाहिँ प्लानिङ गर्नु भन्दाखेरि त्यसको लागि चाहिँ तपाईँको यो चाइल्ड प्लान जुन चाहिँ छ हाम्रो एसबिआई लाइफ इन्सुरेन्सको, यो चाहिँ एकदमै अप्रोप्रिएट हुनसक्छ, यो चाहिँ एकदमै उहाँहरूको लागि फाइदामन्द हुनसक्छ।
हजुर सर।
जस्ट ब्रिफली म यसको के चाहिँ छ म यसमा भनिदिन्छु कि जस्तै तपाईँको हेर्नुहोस्, आमा या बाउले तपाईँको नानीको नाममा सेभिङ्स गर्दैछ भने एउटा मानिलिनुहोस् नानी आजको दिनमा 6 वर्ष छ, 6 वर्षको नानीको लागि मैले अब या आमा बाउले इन्भेस्ट गर्नु हो भने वर्षै पछि तपाईँले एउटा फिक्स्ड एउटा अमाउन्ट नानीको नाममा हाल्नु पर्यो हो।
हजुर
नानी 18 वर्ष पुगिन्जेलसम्म तपाईँले हाल्नु सक्नुहुन्छ हो।
हजुर सर।
या अन्त यसमा चाहिँ तपाईँको जस्तै मैले भनिहालेँ कि इन्भेस्टमेन्ट कम इन्सुरेन्स हो।
हजुर सर।
नानी 18 वर्ष पुग्दाखेरि अब फर इक्जाम्पल अगर 50,000 हाल्दैछ भने 50 50 50 गर्दै तपाईँको 18 वर्ष पुग्दाखेरि 12 वर्ष बितिसकेको हुन्छ।
हजुर हजुर सर।
नानी 6 वर्ष छ भने 18 वर्ष पुग्नुको लागि 12 वर्ष छ।
12 वर्ष।
12 वर्षसम्म 50-50 हजार हाल्दाखेरि आफूले हालेको पैसा नै 6 लाख भइहाल्यो।
हजुर।
अब विथ इन्ट्रेस्ट तपाईँको त्यति बेला विथ इन्ट्रेस्ट त होइन, तपाईँको ट्रेडिसनलमा गर्नुभयो भने विथ इन्ट्रेस्ट या तपाईँको युनिट लिङ्क पोलिसी जुन चाहिँ भन्छ त्यसमा तपाईँको नेट एसेट भ्याल्युमाथि हुन्छ। नेट एसेट भ्याल्युको हिसाबले सपोज मानिलिनुहोस् फर इक्जाम्पल तपाईँको 6 लाख भयो अरे 10 लाख, त्यति बेला त्यो 10 लाख रुपियाँ नानीले पाइहाल्यो हो, त्यो पैसा उहाँहरूले युज गर्नु सक्नुहुन्छ।
हजुर। हजुर।
अब अगर तपाईँको 6 वर्षमा नानीको त्यो पोलिसी सुरु गर्यो, त्यो प्लान सुरु गर्यो, अनि तपाईँको मानिलिनुहोस् अब नानी 10 वर्ष 12 वर्ष हुँदाखेरि अब बाबाले गर्नुभएको छ यो पोलिसी, तपाईँको बाबालाई केही भइहाल्यो, इन that case के हुन्छ त्यति बेला त तपाईँको त्यो पोलिसी रोकियो।
हजुर। हजुर।
सो त्यसमा चाहिँ तपाईँको बेनिफिट म्याक्सिमम् छ, किनभने अगर बिचमा तपाईँको जसले पोलिसी प्लान गर्नुहुँदैछ उहाँलाई केही भइहाल्यो, सपोज मानिलिनुहोस् बाबालाई केही भइहाल्यो भने तपाईँको नानीको अर्को जो नानीले जुन चाहिँ छ तपाईँको त्यति बेला एउटा लमसम अमाउन्ट तिनी पाइहाल्नुहुन्छ।
हजुर। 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 हजुर।
फर इक्जाम्पल not necessarily यो यही हुन्छ भनेको होइन, तर मोस्टली तपाईँको 50,000को पोलिसी गर्नुभएको छ भने 5 लाख रुपियाँ नानीले त्यति नै बेला पाइहाल्छ।
हजुर। हजुर।
अनि त्यो पछि फ्युचरमा जुन चाहिँ 50 50 50 गर्दै नानी 18 वर्ष पुगिन्जेलसम्म जुन चाहिँ 50 50 गर्दै हाल्नुपर्ने थियो पैसा, त्यो पनि तपाईँको हाम्रो इन्सुरेन्स कम्पनीले तपाईँको त्यो प्रिमियम हाल्दै हाल्दै गएर तपाईँको नानी 18 वर्ष पुग्दाखेरि त्यो जुन चाहिँ 10 लाख रुपियाँ पाउनेवाला थियो त्यो नानीले त्यसै पनि पाउँछ।
हजुर। हजुर।
हुन त हामी आशा राख्छौँ कि कसैलाई केही नहोस् भनेर, तर यो चाहिँ तपाईँको नानीको फ्युचरको लागि सपोज पेरेन्ट्सहरूलाई आमा बाउलाई केही भइहाल्यो भने नानीको चाहिँ फ्युचर सिक्योर होस् भनेर चाहिँ यो प्लान बनाइएको।
हजुर। केही नहोस्। हजुर। हजुर। हुन्छ सर। हजुर सर। सर, तपाईँले हामीलाई यो एसबिआईका स्किम्सहरूबारे है, एसबिआईमा भएको प्रावधानहरूबारे धेरै उपलब्धिपूर्ण जानकारीहरू गराइदिनु भयो। हामी धेरै ज्ञान पायौँ, लाभान्वित भयौँ तपाईँको कुराले। तपाईँलाई हामी विशेष धन्यवाद दिँदछौँ सर। दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो एसबिआई रिजनल अफिस गान्तोकका चिफ म्यानेजर श्रीमान फुर्बा तेन्जिङ शेर्पाज्यू। उहाँले हामीलाई धेरै राम्रा राम्रा कुराहरू जानकारी गराइदिनु भयो, धेरै राम्रा राम्रा कुराहरूको जानकारी दिनुभयो, हामीलाई बताउनु भयो र यस्तै यस्तै जानकारीमूलक कार्यक्रमहरू लिएर हामी फेरि उपस्थित हुने नै छौँ। अहिलेले भने दिनुहोस् बिदा, नमस्कार।